आन्तरिक तथा बाह्य पर्यटकका लागि बाँके राष्ट्रिय निकुञ्ज उपयुक्त बन्दै गएको छ। बाँके राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटक दिन प्रतिदिन बढ्दै गएका छन्। पर्यटकलाई सहजताका लागि 3 ठाउँबाट टिकट काट्ने व्यवस्था समेत गरिएको बाँके राष्ट्रिय निकुञ्जले जानकारी गराएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरी बाँके राष्ट्रिय निकुञ्जले बाह्य तथा आन्तरिकहरू बढ्ने लक्ष्य लिएको छ। 2067 साल सन् 2010मा स्थापना भएको निकुञ्जको क्षेत्रफल 550 वर्ग किमी मध्ये क्षेत्रफल 343 वर्ग किमीमा फैलिएको छ। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 असाढ 28 गते बाँके, दाङ र सल्यान जिल्लाको 550 वर्ग किमी क्षेत्र समेटी नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको छ। यस निकुञ्जको पूर्वी सिमाना शिवखोला, पश्चिम कोहलपुर सुर्खेत राजमार्ग, उत्तर चुरे पर्वत र दक्षिण पूर्व पश्चिम राजमार्ग रहेको छ। यो निकुञ्ज पाठेबाघ र हात्तीको महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। निकुञ्जभित्र वन्यजन्तु आवत जावतमा अप्ठ्यारो पर्ने महादेवपुरी क्षेत्र पनि पर्दछ। यहाँ जैविक विविधताको दृष्टिले 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 34 प्रजातिका स्तनधारीहरू, 300 भन्दा बढी प्रकारका चराको प्रजातिहरू, 55 प्रजातिका माछाहरू, 24 सरीसृप तथा 9 प्रकारका उभयचरहरू पाइन्छन्। सन् 2018को बाघ गणना अनुसार यस निकुञ्जमा 21वटा पाठे बाघ रहेका छन्। यस क्षेत्रमा 11 प्रजातिका दुर्लभ तथा सङ्कटापन्न स्तनधारीहरू र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरू रेकर्ड गरिएका छन्। बाँके, दाङ र सल्यान जिल्लाको 343 वर्ग किमी क्षेत्रलाई समेटेर निकुञ्जसँगै यसको मध्यवर्ती क्षेत्रको पनि घोषणा भएको थियो, जसमा बाँकेका 7, दाङका 3 र सल्यानका 3वटा गाविस पर्ने गरेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले बताउनुभयो।
अब कार्यक्रमहरू त अब मेरो कार्यकाल भनौँ अथवा चाहिँ अहिले हामीले निकुञ्जले गरिरहेका कार्यक्रमहरूमध्ये विभिन्न खालका कार्यक्रमहरू छन्। तपाईँको कस्तो भने वन्यजन्तुको वासस्थान संरक्षण व्यवस्थापनका कुराहरू पनि रहेका छन्। हामीले चाहिँ अब बाघलाई बढाउने भनेर यसको चाहिँ आरा प्रजातिको सङ्ख्या बढाउनलाई त्यसको चाहिँ आवश्यक पर्ने घाँसे मैदानहरू व्यवस्थापन गर्ने, पानीका पोखरीहरू व्यवस्थापन गर्ने र मानव वन्यजन्तु बिचको द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि मेसालीसहितका तारबारहरू चाहिँ लगाउने र चाहिँ कुनै घटना घटे पनि तत्काल हामीले राहत दिने लगायतका कार्यक्रमहरू चाहिँ हाम्रो रहेका छन् रेगुलर रूपमा। भने तपाईँको जस्तै भिजिट नेपाल 2020 अथवा चाहिँ पर्यटनलाई नै लक्षित गरेर गर्दाखेरि चाहिँ अहिले हामीले तपाईँको जस्तै गाबरदेखि अगैयासम्मको एउटा चाहिँ जङ्गल ड्राइभको रुट पनि अहिले तयारी गरेका छौँ। त्यो चाहिँ करिब करिब तपाईँको 3 देखि 3.5 घन्टाको जङ्गल ड्राइभ गर्न मिल्ने रुट छ। अब यो चाहिँ तपाईँको हाम्रो चाहिँ अब जस्तै बर्खामा आउँदा बिचबिचमा खोलाहरू छन्, त्यसले डिस्टर्ब गर्छ। यसलाई हामीले निरन्तर रूपमा सञ्चालन गर्ने हामीले ती एउटा योजना बनाएका छौँ, होइन। त्यसलाई चाहिँ पानी परेर भत्किए पनि तत्काल मर्मत गर्ने र सञ्चालनमा ल्याउने एउटा त्यो छ भने अर्को चाहिँ अब हामीले हात्ती चढ्न चाहने मान्छेको लागि हात्ती सफारीको कुरा गरेका छौँ र हात्ती सफारीको र हात्तीलाई हेर्नलाई पनि मान्छेहरू लालायित हुन्छन्, होइन। त्यसको लागि चाहिँ अहिले हामीसित 4वटा हात्ती छ, हामीले अरू 2टा हात्ती थप गर्दैछौँ, होइन। यो चाहिँ भ्रमण वर्षलाई पनि लक्षित हो। मान्छेले चाहिँ त्यहाँ गएर हेर्दाखेरि अथवा अलिकति मान्छे धेरै आयो भने त्यो चारवटाले नधान्न सक्छ, त्यसैले हामीले 2टा थप्दैछौँ। भने अर्को जङ्गल ड्राइभको लागि चाहिँ हामीले रुटहरू तयारी गरेका छौँ र जङ्गल ड्राइभको लागि रुट चाहिँ निकुञ्जले बनाइदिने हो, बाटो चाहिँ निकुञ्जले गर्ने हो। तर जिप भन्ने कुराहरू जुन चाहिन्छ आवश्यक जङ्गल ड्राइभको लागि त्यो चाहिँ निजी क्षेत्रले चाहिँ लगानी गरेर सञ्चालन गर्ने हो। त्यसको लागि हामीले निजी क्षेत्रलाई पनि आह्वान गरेका छौँ कि यो बाँके जिल्लामा पर्यटन प्रवर्धन गर्ने हो भने हामीले जङ्गल ड्राइभको लागि जिपहरू उहाँहरूले व्यवस्था गर्नु पर्यो र अहिले पछिल्लो समयमा निजी क्षेत्रहरू पनि आकर्षित हुनुभएको छ, उहाँहरूले व्यवस्थापन गर्ने कुरा गर्नुभएको छ। भने हामीले अर्को चाहिँ कस्तो भने यो क्षेत्र चुरे क्षेत्रसँग जोडिएको छ। हामी चाहिँ खालि तल तराईको जङ्गलमा मात्रै घुमेर हुँदैन, चुरेसम्म माथि पुगेर मान्छेले अलिकति थोरै पहाड चढेर टाढा टाढासम्म हेर्न, त्यहाँका चाहिँ राम्रो दृश्यहरू हेर्न खोज्छ। त्यसको लागि हामीले हाइक गर्नलाई र हाइकिङ गर्नलाई त्यो रुटहरू हामीले अहिले चाहिँ निर्माण गर्ने चाहिँ योजना बनाइरहेका छौँ।
अनि तपाईँले जुन भिजिट नेपाल छ, त्यो भिजिट नेपाललाई सफल गर्नलाई तपाईँको पनि एउटा पार्ट हो, त्यो पर्यटन भित्राउनलाई सरकारको पार्टमा एउटा तपाईँहरूको पनि पार्ट हो। त्यो पार्टमा नेपाल बाहिरका पर्यटनहरूलाई नेपालमा आउनलाई के भन्न चाहनुहुन्छ?
नेपाल बाहिरका पर्यटकहरूलाई अब बाँके राष्ट्रिय निकुञ्ज पनि यस्तो ठाउँमा छ कि एकदम सहज किसिमबाट पहुँचयोग्य, तपाईँको जस्तै नेपालगञ्ज एयरपोर्टबाट करिब करिब 45 मिनट चाहिँ त हामी हाम्रो हेडक्वार्टरमा आउन सकिन्छ। कोहलपुर त तपाईँको 15 मिनटमै मान्छे आउन सक्छ। जस्तै काठमाडौँबाट मान्छे सिधै चाहिँ नेपालगञ्ज आयो प्लेनमा, त्यस पछाडि सहज रूपमा आधा घन्टामै पनि उसले चाहिँ जङ्गल क्षेत्रमा प्रवेश गरेर त्यहाँको आनन्द लिन सक्ने, त्यहाँको वन्यजन्तु अवलोकन गर्न सक्ने र यहाँको चाहिँ अहिले नयाँ बनेका होमस्टेहरू छन्, ती होमस्टेमा चाहिँ यहाँ लोकल फुडहरू टेस्ट गर्न पाउने र उसले चाहिँ रात बिताएर उसले चाहिँ आफूले इन्जोय गर्न सक्ने ठाउँ भएको हुनाले यो पर्यटनको लागि विदेशीहरूलाई पनि उत्तिकै आकर्षक क्षेत्रको सहज रूपमा पहुँचयोग्य क्षेत्रको रूपमा बाँके राष्ट्रिय निकुञ्ज रहेको छ।
पर्यटनका लागि बाँके राष्ट्रिय निकुञ्ज अत्यन्तै सम्भावना बोकेको निकुञ्ज रहेको प्रमुख संरक्षण अधिकृत भट्टराईले भन्नुभयो। बाँके राष्ट्रिय निकुञ्जमा विभिन्न प्रजातिका चराचुरुङ्गी लगायतका रमणीय दृश्य अवलोकन गर्न सकिने सम्भावना धेरै रहेको छ। बाह्य पर्यटक भित्र्याउन यस निकुञ्जलाई प्रचार प्रसारको कमी रहेको उहाँको भनाइ छ।
पर्यटनको हिसाबले हेर्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज अत्यन्तै सम्भावना बोकेको राष्ट्रिय निकुञ्ज छ। यहाँ चाहिँ अब बाघ, त्यस्तै गरेर हात्ती, चौका, विभिन्न प्रजातिका चराहरू लगायतका चाहिँ वन्यजन्तुहरू र यहाँको मनोरम दृश्य अवलोकन गर्न सहज रूपमा सकिन्छ। त्यसैले गर्दा विदेशी पर्यटकहरूलाई पनि यो राष्ट्रिय निकुञ्जमा आएर अवलोकन गरेर भिजिट गरेर गर्नको लागि म अनुरोध गर्छु भने हाम्रो यो जिल्लावासीलाई र चाहिँ कस्तो भने यो आफ्नै जिल्लामा भएको राष्ट्रिय निकुञ्जमा यहाँहरूले भ्रमण गरेर पर्यटनलाई प्रवर्धन गरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ भने अब यो पर्यटन भन्ने चिज राष्ट्रिय निकुञ्ज एक्लैले मात्रै सफल गर्छु भनेर हुँदैन। यसको लागि सबै चाहिँ सम्बन्धित निकायहरू जस्तै मिडियाको आफ्नै रोल हुन्छ। प्रचार प्रसार गर्ने कुरा त हामी एकजनाले भन्यो भने पाँचजनाले सुन्ला, तर मिडियाले भन्यो भने, मिडियाले एकचोटि भन्यो भने लाखौँ मान्छेले सुन्छ। त्यसैले गर्दाखेरि मिडियाको पनि अत्यन्तै महत्त्वपूर्ण रोल छ। मिडिया चाहिँ कर्मी साथीहरूलाई, मिडियालाई चाहिँ मैले यो राष्ट्रिय निकुञ्जको प्रचार प्रसार, यहाँको चाहिँ पर्यटनको बारेमा चाहिँ आफ्नो चाहिँ सामग्रीहरू चाहिँ प्रकाशन गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु भने अब अर्को चाहिँ हाम्रो यो जिल्लाको चाहिँ निजी क्षेत्रले पनि यहाँ केही कुराहरूमा लगानी गर्नुपर्छ होइन। आउँदाखेरि पर्यटक आउँदा बस्ने होटल होइन, खाने फुडका कुराहरू हुन्छन्, उनीहरू घुम्नको लागि चाहिँ जिपको लागि जिप सफारी गर्ने जिपको आवश्यक पर्छ। यस्ता चिजहरू चाहिँ हाम्रो निजी क्षेत्रले लगानी गरिदिनुपर्छ र समग्रमा यो जिल्लाका चाहिँ सम्बन्धित निकायहरूले सहयोग गरेर यो बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ पर्यटनको लागि प्रमुख गन्तव्यको रूपमा स्थापित गरिदिनको लागि यहाँहरूको आफआफ्नो तर्फबाट सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ।
धन्यवाद।
बाँके राष्ट्रिय निकुञ्जमा रहेका बाघलाई बढाउने, आहाराको व्यवस्थापन गर्ने, तारबार गर्ने, पोखरी निर्माण, घाँसे मैदान लगायतका कुनै किसिमको घटना घट्यो भने राहतको व्यवस्था लगायतका कार्यहरू निरन्तर गर्ने योजनाका साथ अगाडि बढेको उहाँले बताउनुभयो। हात्ती सफारीका लागि 4वटा हात्तीको व्यवस्था गरेका छौँ, उहाँले भन्नुभयो। अझै 2वटा थप्ने तयारी गरेका छौँ। बाँके निकुञ्जलाई पर्यटन बढाउन निजी क्षेत्रको ठूलो भूमिका रहेको प्रमुख संरक्षण अधिकृत भट्टराईले बताउनुभयो। यो निकुञ्ज पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हुँदा ठूला वन्यजन्तुको लागि एकदमै महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ, उहाँले भन्नुभयो। 2020लाई लक्षित गरी निकुञ्जले पर्यटनका लागि बाघ संरक्षण लगायत विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आएको छ। निकुञ्ज स्थापना कालदेखि संरक्षणले बाँकेको चिनारीको रूपमा बाँके राष्ट्रिय निकुञ्ज एक रहेको बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मध्यबिन्दु मध्यवर्ती क्षेत्रको अध्यक्ष हर्कबहादुर विष्टले बताउनुभयो। निकुञ्ज र आम उपभोक्ताको सम्बन्ध कायम गर्न निकुञ्जले अहम भूमिका खेलेको उहाँको भनाइ छ।
निकुञ्ज अब स्थापना पश्चात अब यहाँ मध्यवर्ती सँगसँगै घोषणा भयो। अब मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि अब मध्यवर्ती समितिहरू बने, समिति छ। त्यसपछि अब मध्यवर्ती व्यवस्थापन समिति पनि छ र यसले चाहिँ अब आय आर्जनका पाटालाई पनि जोड्ने र यो बाँके राष्ट्रिय निकुञ्ज र यहाँको जनमासमा अब एउटा सकारात्मक रोल खेल्ने काम गर्छ यसले। अब यो निकुञ्जबाट आएको 30% राजस्वबाट आएको पैसाबाट पनि यसले चाहिँ अब मध्यवर्तीमा आय आर्जनका काम र केही यो वन्यजन्तु न्यूनीकरणका कार्यहरू पनि गरिरहेको अवस्था छ। विशेष गरी अब यो बाँके राष्ट्रिय निकुञ्ज र यहाँको मध्यवर्ती क्षेत्र अन्तर्गत बसेका आम उपभोक्ताहरूको एउटा सम्बन्ध कायम गर्ने र यो जैव विविधतालाई संरक्षण गर्दै र यहाँको आय आर्जनमा कसरी चाहिँ अगाडि बढ्ने यी कुराहरूमाथि यसले चाहिँ यो समितिले काम गर्छ।
यो समितिको काम गर्दाखेरि
विशेष गरी त अब बाँके राष्ट्रिय निकुञ्जमा अब तिनवटा कुराहरू चाहिँ सँगसँगै जानुपर्छ।
जस्तै अब बाँके राष्ट्रिय निकुञ्ज अनि मध्यवर्ती र बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ सुरक्षा क्षेत्र खटिएको जो आर्मी छ, यो सँगसँगै जानुपर्छ। अब यो सबैको चाहिँ सहकार्यले गर्दा यो बाँके राष्ट्रिय निकुञ्ज पनि फस्टाउने र यहाँ मध्यवर्ती क्षेत्र अन्तर्गत बसोबास गरेका आम उपभोक्ताहरूको जीविकोपार्जन र यहाँको वन्यजन्तुबाट हुने द्वन्द्वलाई पनि न्यूनीकरण गर्ने कुराहरू र जनचेतनाहरू फैलाउने र यहाँको चोरी तस्करीलाई अब यो बाँके राष्ट्रिय निकुञ्ज हाम्रो हो र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यसको अपनत्व हामी लिनुपर्छ भन्ने चाहिँ एउटा बुझाइको बाटोमाथि यसले चाहिँ रोल खेल्ने काम गर्छ।
निकुञ्ज, मध्यवर्ती र सुरक्षाको समन्वयले नै निकुञ्ज फस्टाउन सकिने उहाँले बताउनुभयो। निकुञ्जमा निगरानी, चोरी पैठारी रोक्न विभिन्न ठाउँमा क्यामेरा समेत जडान गरिएको छ। उहाँले भन्नुभयो, चोरी पैठारीका विरुद्धमा अति उत्तम कार्य समेत भएको उहाँले जानकारी गराउनुभयो। चोर या कुनै जनावर त्यस क्यामेराको नजिक जाने बित्तिकै क्यामेराले आफै फोटो खिच्ने र आफै कर्मचारीको इमेलमा मेल गर्ने गरेको उहाँले बताउनुभयो। नेपालले बाघको संख्या बढाउनमा सफलता पाउँदै गएको निकुञ्जको भनाइ छ। नेपालले प्रतिबद्धता अनुसार बाघको संख्या सन् 2022 सम्ममा 250 पुर्याउनु पर्नेछ, जुन संख्या पुग्नका लागि अब 15वटा मात्रै बाघ बढाउनु पर्ने चुनौती रहेको छ। पछिल्लो आँकडा अनुसार नेपालमा बाघको संख्या 235वटा छन्। चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाँटामा 16वटा बाघ छन्। एसियाका 13 देशमा पाइने पाठेबाघ बिरालो प्रजातिको सबैभन्दा ठूलो वन्यजन्तु हो। पाठेबाघ सबैभन्दा बढी भारतमा रहेको छ। एसियाभर करिब 4000 संख्यामा पाठेबाघ रहेको छ। बाघ घना जंगलमा बस्न रमाउँछ, तर जंगल विनाश हुँदै जाँदा बाघ संरक्षण सबैभन्दा ठूलो चुनौती बनेको संरक्षणविदहरूको भनाइ छ। चोरी सिकारी, आहारा, वासस्थान र बाघका अङ्ग तथा छालाको अवैध अन्तर्राष्ट्रिय व्यापारका कारण बाघलाई जोगाउन चुनौती रहेको छ।